त यहाँ टिकटक बनाउनमा बिजी छ।
राम्रो आयो न यो।
अँ, यो राम्रो छ।
एकछिनमा मेरो फोनै गायब भयो। कसले यस्तो गरेर पकेटबाट फोन चोरेर लगेछ।
अनि एउटा मान्छेले त यसको फोन पनि झिकिसक्दो रहेछ। अनि विदिन 10 सेकेन्ड होइन, त्यसले फोन झिकेर पनि फोन स्विच अफ स्विच अफ सब गरिसकेको रहेछ। अनि त्यहाँ पनि लाइट बलिरहेछ, सो दामी देखिरहेछ है, सही हो। सही हो, बत्ती बल्यो। हामी चाहिँ अहिले फुड हन्टिङको लागि आएको हो। सो हल्का खाना खानु पऱ्यो भनेर। अनि हामी चाहिँ ठ्याक्क पेरिसको बिचमा बसेको छ। यताउति रेस्टुरेन्ट रेस्टुरेन्ट छ, अब जता खाए पनि हुन्छ। सो let's चाहिँ त हामीले अब कस्तो रेस्टुरेन्टमा खाइन्छ अनि त्यसमा चाहिँ हल्का भर पर्छ। अनि त्यही हो आजको चाहिँ प्लान, अब यो खाने अनि आइफल टावर हेर्न जाने रातिमा होइन, मिल्यो भने ड्रोन स्रोन उडाउने चट्ट लाएर। त्यो के अरे सर त्यो लाइट बलिरहेको छ क्या आइफल टावरमा, दामी देखिरहेछ। अनि त्यही हो, यहाँ चाहिँ हाम्रो निसाज्यू, how are you feeling?
Very good, very nice.
Very good.
Refreshing छ।
Very good, refreshing होइन? सही हो, अलिक फ्रेस भयो नि त होइन?
बल्ल विदेश आए जस्तो फिल हो।
यस। सो यो गाइस, सो हामी चाहिँ अहिले के अरे यो फ्रान्सको ग्रोसरी सपमा छ होइन। सो जस्ट टु चेक आउट कस्तो के के पाइँदो रहेछ यताउति भनेर। अनि हुन्छ नि हल्का डिफ्रेन्ट भनौँ न, डिफ्रेन्ट भाइब। अनि मैले चाहिँ एउटा के अरे कोलगेट लिएँ। यो आएर न यो कस्तो कोलगेट हो के हो थाहा छैन मलाई होइन, because I just need it आज, किनभने मसँग छैन नि त कोलगेट। अनि त्यही भएर यो सिग्नलको कोलगेट होइन, एन्टी टार्टर भनेको छ कि, so it should be good. अनि त्यही हो, यहाँ चाहिँ चट्ट लाएर रक्सी सक्सीहरू रहेछ होइन, मजाले लाएर। यहाँ छ हाम्रो मिस निसा, चट्ट वाइनहरू छ। सो हाम्रो चाहिँ खाना आएको छ है। Yes, you excited?
Yeah.
So सबै कुरा छ यहाँ, ल्याम्ब चपदेखि लिएर कफीदेखि लिएर कबाबदेखि लिएर सब कुरा छ। चट्ट आजको भाइब चाहिँ दामी रहेछ होइन, यहाँ सर लाएर दामी छ खाना चाहिँ। सही हो, सही हो, सही हो।
Thank you.
Thank you.
Merci.
यो चकुटो भन्दो रहेछ, चकुटो।
चक्कु, हाम्रो नेपालीमा चक्कु भन्छ, यहाँ चक्कु।
सो अब चाहिँ हामीले होइन खाइन्छ होइन, चट्ट लाएर भोक लागिरहेको छ।
ए, म त स्टार्ट गर्छु।
अब झामझुम हान्ने होइन, खाएको भिडियो त केही देखाइराख्नु, त्यही भएर। So I'll see you guys afterward है त। Good finish.
No, चक्कु।
So guys, here we go. हामी चाहिँ फाइनल्ली आइफेल टावरमा आइसकेको छ। यहाँ मान्छेहरूले आइफिल आइफिल भनिरहन्।
हँ?
अनि so yeah, as you can see, दामी देखिरहेको छ, दामी दामी दामी।
के खाना?
सो या भर्खर चाहिँ हामी के अरे आइफेल टावरमा आयो। अनि हामीले हल्का सानो केहरू किनेछ। खै let me show them. यो चाहिँ सानो, यो चाहिँ सोभरिन टाइपको किनेको। अनि यो चाहिँ यसरी बल्छ क्या सर लाएर। अनि त्यहाँ पनि लाइट बलिरहेछ, सो दामी देखिरहेछ है, सही हो, सही हो। सो अब चाहिँ ड्रोन उडाउँछु म राति होइन, let's see कस्तो देखिन्छ है त ड्रोन फुटेज है त। एकछिनमा हेरौँ है त, एकछिन त्यहाँ अगाडि उता गएपछि। सामानहरू छन् बेच्न राखेको, मान्छेहरूले खाइरहेछन् होइन। यस सही हो, यहाँ चाहिँ ठेला छ होइन, अनि सब बाटोमा बेच्न राखिरहेछन्। And there you go guys, Eiffel Tower बोलेको बेलामा डेन्जर डिफ्रेन्ट छन्, सही राम्रो पनि देखिरहेछ। सही हो, बत्ती बल्यो। सो गाइज, यो चाहिँ झिलमिली बलिरहेछ पेरिस आइफेल टावर। सो अहिले चाहिँ कति 12 बजिसक्यो नि त बेलुकाको। सो त्यही भएर 12 बजी चाहिँ यो बज्छ, 12देखि 1 बजीसम्म बज्छ या I think something 20 मिनटको लागि बज्छ होला यो। अनि I mean बज्छ भन्नाले बोल्छ यो, सर सही राम्रो देख्छ यस्तो बोलेको बेलामा होइन। अनि यही हेर्न आएको खासमा चाहिँ, अनि हेर्न पनि पायो होइन।
ठ्याक्क भिडियो र फोटो खिच्दै थिएँ, ठ्याक्क बोलेको होइन।
ठ्याक्क फोटो खिच्दा खिच्दै बोलेको क्या, हेर न, लुक एट it man, दामी हो, दामी दामी। ल गाइस, सो यो आइफल टावरको के अरे ऊ पनि सकियो, लाइट पनि सकियो। सो
आइफिल टावर त होइन नि।
सो त्यही हो, आइफल टावरको लाइट पनि सकियो होइन। यसको टाइम पनि आजको लागि क्लोज भयो, कति 12 बजीसम्म बज्दो रहेछ, 12 बजीसम्म लाइट बल्दो रहेछ। अनि त्यसपछि 5 मिनट चाहिँ झिलिमिली झिलिमिली पारिदिँदो रहेछ, अनि त्यसपछि चाहिँ सकिने रहेछ होइन। सो या अब चाहिँ हामी यहाँदेखि चाहिँ घर जाँदैछौँ। अनि आजको लागि चाहिँ भिडियो यति नै हुन्छ होइन। अँध्यारो आइरहेको होला, केही देखिरहेको छैन होला।
भोलि फेरि आउनेछौँ अलि राम्रो भएर।
भोलि फेरि अलि राम्रो भएर आउनेछौँ। अनि प्लस हल्का डे टाइम पनि हुन्छ नि त, so it's gonna be bit different है त, सही।
अड्किनुहुन्छ अझै।
सो गाइज, अहिले चाहिँ गाडीमा तेल सेल हाल्यो। सो यो चाहिँ हामी फ्रान्सको petrol station, first petrol station हो। सो हामीले चाहिँ यहाँ तेल सेल हाल्यो होइन, कति के अरे फुल ट्याङ्क हालेको 84 युरो लाग्यो मेरो गाडीमा। अनि सो हामी चाहिँ अब यहाँदेखि निस्किन लाग्यो होइन, ठ्याक्क तेल सेल हाल्ने। अनि कति अहिले बिहानको कति बजिरहेछ, 12:23। सो अब चाहिँ हामी के अरे आधी दिन गइसक्यो। सो यहाँदेखि चाहिँ हामीलाई फ्यु सपिङ गर्न जानु छ, हल्का हल्का सपिङ। अनि के अरे हामी आज आइफल टावरमा पनि चढ्छ, अनि त्यसपछि चाहिँ हामी के अरे त्यो एउटा म्युजियममा पनि जानु छ होइन। So there are few places we need to हुन्छ नि। अनि आज क्रोसान पनि खान जाने हो। So yeah, it's gonna be fun. So आज फर्स्टमा चाहिँ गाडी धुन्छु होला, मेबी गाडी धुनुपर्छ जस्तो लागिरहेको छ। सो let's see है त के हुन्छ। गाडी वास हुँदैछ है त गाइज, हाम्रो हल्का फोहोर भएको अवस्था थियो, चट्ट अब धोएर अनि ट्याक्क यहाँ भिडियो गर्दा पनि हल्का हेल्प हुन्छ क्या, यो सफा भयो भने। So that's the reason we are doing it. अनि त्यही हो, एउटा त यहाँ टिकटक बनाउनमा बिजी छ, लास्टै टिकटक।
बल्ल राम्रो आयो लाइटिङ।
अनि त्यही हो, हामी चाहिँ यहाँ अब हुन्छ नि 11 बजिसक्यो, 11 साढे 11:38 भइसक्यो। अब हुन्छ, अब ठ्याक्कै यहाँ उ गर्ने, अनि कता कता डुल्नु छ आज दिनभरि। अनि हामी आज राति यहीँ बसिन्छ, अनि भोलि चाहिँ हामी बेल्जियम जाने है। So stay tune for that video as well. बेल्जियमको पनि भिडियो आउँछ, अनि आज चाहिँ आइफेल टावरमा चढेको भिडियो पनि आउँछ।
त
So yeah, it's gonna be fun. ल
गाइस, कस्तो भयो? राम्रो आयो न यो।
यो राम्रो आएको छ। ल आयो आयो मेसिन आयो है,
कता दैन यसले?
यसले भाँच्दिने रे क्या गाडी कता दियो दियो दियो।
Hi guys, welcome to our vlog. हाम्रो आज डे 2 स्टार्ट भइसकेको छ र अब हामी चाहिँ जाँदैछौँ सपिङ सेन्टर। हामी अब फर्स्टमा चाहिँ सपिङ सेन्टर जान्छौँ and then we'll head to museum. अनि त्यसपछि हामी
आइफेल टावर
जान्छौँ, अनि त्यसपछि हामी यसो बोट चढिन्छ होला या होला, because we have got really short time.
होला, सब होला है। मेरो गाडीमा तेल चाहिँ इङ्ल्यान्डदेखि प्यारिस आएर हिजो दिनभरि घुम्ने बेरसम्म टिक्यो, अनि आज चाहिँ हालेको हो। सो ठिकै हो, माइलेज चाहिँ ठिकै ठिकै दिएको हो। अनि अब चाहिँ हाम्रो प्लान चाहिँ त्यही हो, यो सपिङ गर्ने, यताउति सपिङ गर्नु जाने, अनि त्यसपछि चाहिँ आज आइफल टावर चढिन्छ, अनि त्यसपछि हेर्दै गइन्छ है हामी कता कता गइन्छ। अनि आजको नाइट छ, अनि भोलि चाहिँ हामी बेल्जियम जाने हो। सो या त्यही हो, हामी चाहिँ यो के अरे वेस्ट फिल्ड भन्ने उसमा छ है। यो हो नि त पारा। कस्तो भइरहेछ सपिङ अलिअलि?
रमाइलो।
सो हामी चाहिँ यो यहीँ सपिङ हान्दैछ है, यो सपिङ सेन्टर हो यो, चट्ट लाएर दामी छ यस ठाउँ चाहिँ। अनि के अरे यो चाहिँ अब प्यारिसको ठुलो, एकदम ठुलो उ नै रहेछ होइन, सपिङ सेन्टर नै रहेछ। उतातिर हल्का हल्ला हल्ला बढी आइरहेछ। सो या अब चाहिँ हामीले यहाँ सामानहरू हेरिन्छ यताउति, हल्का मिल्यो भने केही किन्ने होइन। अनि त्यसपछि हामी मोस्ट लाइकली क्रसन खान पनि जान सकिन्छ। हाम्रो के भयो भर्खरै?
One shopping, two shopping.
सपिङ भयो, सही हो सही हो। सो के किन्यो अरे खै देखाउ त त्यो।
गिफ्ट किन्न खोजेको। यो it's all cream.
So यो चाहिँ कसको लागि हो?
दिपिकालाई।
सो दिपिकाको लागि हो यो क्रिम चाहिँ। अनि मैले चाहिँ यो पुल एन्ड बेयरदेखि एउटा के अरे ज्याकेट किनेँ होइन।
अनि गाइस,
अनि यस
मैले चुइङ्गम खाँदै थिएँ होइन, अनि बोल्दा बोल्दै त मुखबाट फुट्ट काउन्टरमा चुइङ्गम खसेर हेर त।
that's how the chewing gum looks now. So त्यही हो। सो हल्का हल्का सपिङ भयो, दिपिकाको लागि क्रिम भयो, अनि मैले चाहिँ यो के अरे ज्याकेट किनेँ।
ज्याकेट किन्नु भयो।
अनि अब चाहिँ हामी यहाँदेखि हल्का केही खानुको लागि जानुपर्छ होइन। अनि हेलो गर्दैछ गधाले। अनि सही हो सही हो। सो ए लास्टै बिजी छ आज हुन्छ नि यताउति, एज you can C दामी छ भाइब चाहिँ, सही हो होइन। अनि यहाँ चाहिँ हुन्छ नि एज you know होइन, प्यारिसको फेसन विकहरू यताउति हुन्छ नि त।
यस्तै
So there are so many हुन्छ नि त्यो ब्रान्डेड सपहरू क्या, अब लुई भुटान, गुची, भर्साचीहरूको सबको पसल देखिसक्यो है। There is no point त्यहाँ गएर होइन। सो त्यही भएर हामी त्यहाँ जान पनि जाँदैन।
सफोरा पनि थियो, सिफोरा के सोफोरा।
सो यहाँ एकदम प्राडाहरू सब हुन्छ नि, एकदम उहरू थियो क्या। सो जस रमाइलो छ पेरिस हुन्छ नि, दामी हो दामी दामी। सो हामी चाहिँ यो सानो क्याफेमा आएको होइन, दामी रहेछ सानो, नाइस एन्ड क्युट क्या, सबै यस्तो मिलाएर राखेको होइन। अनि यस सो ठ्याक्कै यहाँ बसेर अब एकछिन खाने, कफी सफी खाने, अनि त्यसपछि लाग्नुपर्छ हाम्रो म्युजियमतिर।
Cheers, guys.
कति बजिसक्यो अहिले? के अरे 4:11 भइसक्यो।
हेर्न कप कस्तो राम्रो छ,
नाइस आइडिया है। हामी गएको क्याफे कस्तो थियो अघि?
मिठो थियो,
नाइस एन्ड क्युट पनि होइन, सानो तर एकदम राम्रो थियो कफीहरू,
सानो। अनि हामीले हट चक्लेट पोख्यौँ।
चक्लेट खायो। यहाँ सो त्यो क्याफे पनि मजाको थियो यार, नाइस एन्ड क्युट, सानो थियो तर राम्रो थियो। त्यो कफी पनि मिठो लाग्थ्यो मलाई। अनि त्यही हो, जस मजा आयो एकछिन। अब त्यस्तै हो, सानो सानो यताउति के के देखिन्छ होइन, म त देखाइरहेको हुन्छु गाइजहरूलाई। So yeah enjoy the video guys. यी साथी त यहाँ त टेन्ट हालेर बसेछ यार। लाइफ आफ्ना आफ्ना होइन, अब के गर्ने, यस्तै छ।
हो र,
ठाउँ चाहिँ दामी हो यार, यस्तो ठुलो छ है। As you can see in my background होइन, दामी छ बिल्डिङ यति ठुलो। अनि हाम्रो म्युजियम पनि यहीँ साइडमै हो होइन।
माथि माथि माथि।
अनि त्यही हो। सो म अब यो लोकेसनहरू चाहिँ म हुन्छ नि यता यता लेखेर राखिदिन्छु होइन, किनभने प्रोनाउन्सिएसन गर्न त त्यस्तै हो यो फ्रेन्च ल्याङ्ग्वेजको। सो त्यही भएर या सो लोकेसनहरू राखिदिरहेको हुन्छु। तर ठाउँ चाहिँ बब्बाल रे यार, यस्तो राम्रो आर्टहरू छ यार यो उसमा वालहरूमा। एकछिन म जुम गरेर देखाइदिन्छु है त। So look at it man, यस्तो दामी दामी आर्ट छ कि यसमा यो। सो गाइस, सो हामी चाहिँ के अरे यो लर्भ म्युजियम भन्ने ठाउँमा आएको होइन। यो ठ्याक्कै ग्लासको त्यो भएको, हामीले फोटोसोटो टन्नै खिचिसक्यो यहाँ होइन। अनि अब चाहिँ हाम्रो यो यसपछि सिधै हामी आइफेल टावर जान्छ। अनि आइफेल टावर गएर आइफेल टावर चढ्ने, अनि त्यहाँ माथिदेखि चाहिँ म देखाइदिएर हुन्छु होइन कोही कस्तो छ। अनि यो चाहिँ ठाउँ जे एकदम बिजी छ, मान्छेहरू डेन्जर फोटो खिच्न फुल अन प्याक्ड छ। अनि एज you can C त्यहाँ पनि मजाले मान्छेहरू। अनि यो भइहाल्यो होइन। अनि यहाँ चाहिँ छ एन्ट्रान्स, यतादेखि हामी चाहिँ आएको हो। सो जे होस् रमाइलो भइरहेछ भनौँ न होइन। एकछिन क्याफेमा बस्यो खायो, अहिले यता छ। अनि फेरि अब भोलि, ए भोलि होइन, अहिले आइफेल टावरतिर जान्छ। सो या सो सही हो, दामी दामी दामी।
उलुलुलुलु।
सो गाइज के अरे हामी चाहिँ यो यहाँ यो लभ म्युजियम भन्नेमा एकछिन फोटो खिच्यो होइन, एज you can C मेरो पछाडि। अनि खास हामी आउन खोजेको चाहिँ के अरे यो आर्क the ट्रियम भन्ने हो। एकै ठाउँदेखि तिनवटा सबै देखिँदो रहेछ। यहाँ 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 लुक, हाम्रो यो भयो म्युजियम भयो, अनि आर्क the ट्रियम त्यो भयो होइन, अनि त्यो पछिको आइफेल टावर
ए, यत्रो बेर मैले आइफिल टावरै देखिरहेँ।
होइन, एकै ठाउँमै। सो यो आर्क the ट्रियम चाहिँ हामी आउनै खोजेको ठाउँ हो। यो पनि एउटा मेन लोकेसनै हो यहाँको। अनि आइफेल टावर भयो अफकोर्स यो चाहिँ।
त्यहाँ बिग बेन नि छ।
अनि यो चाहिँ
ए होइन, बिग बेन लन्डन I.
Museum, यो लभ म्युजियम हो कि के भन्छ क्या, I don't know, pronunciation त आउँदैन मलाई।
ऊ त्यहाँ प्यारिस आई छ,
यो चाहिँ यहाँ छ। अनि यो चाहिँ हाम्रो London I, A Paris I, London आईको भाइ हुन पनि सक्छ, के थाहा।
Paris I.
यो आइफेल टावर चाहिँ यसलाई चढाउने भनेको। सो इन्ट्रेस्टेड त देखेको छैन यो मान्छे आइफल टावर चढ्न, I don't know why. तर
Because त्यहाँबाट भ्यू देखिसकेको छु, किन स्ट्रगल गर्नु भनेर मात्र।
त्यो पनि हो, किनभने हामीले हिजो चाहिँ हाम्रो फुल इभिनिङ नै आइफिल टावरमा बिताएको हो क्या, सब फोटो सोटो सब हिजै भइसकेको थियो। सो बट आज चाहिँ माथि चढ्ने मात्र हो खास मेरो इन्टेन्सन चाहिँ। म चाहिँ चढिसकेको छु मेरो लास्ट टाइमको ऊ आउने बेलामा पनि, बट यो चाहिँ चढेको छैन। सो यसलाई म चढ्ने भनेको, but I don't know, for some reason त्यति इन्ट्रेस्टेड छैन। सो हेरौँ के के हुन्छ है त। आज चाहिँ एउटा इन्सिडेन्ट भएको थियो होइन हामीसँग चाहिँ। सो हाम्रो निसाजीले चाहिँ एक्सप्लेन गर्नुहुन्छ है आज के भयो भनेर। गो अहेड, के भयो अरे आज?
सो म के भन्छ अरे, एकछिन हामी हल्का त भिड थियो अनि हामी छुट्टे थिएँ। म एकछिन यसो फर लाइक 10 सेकेन्ड म हराएको थिएँ भनौँ होइन। अनि त्यसपछि त एकछिनमा मेरो फोनै गायब भयो। कसले यस्तो गरेर पकेटबाट फोन चोरेर लगेछ कोही स्ट्रेन्जरले। लाइक अनि "Somebody stole your phone" भनेर भनिदिँदाखेरि म एकछिन चाहिँ टो टो गरेँ। अनि मोटुले चाहिँ "तिम्रो फोन खै?" भनेर चाहिँ नि मोटु हिरो भएर टुङ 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 गएर के भन्नु अरे?
Have you got phone भनेर।
Have you यस्तो पकडेर पछाडि "Have you phone?" भनेको। अनि त्यसले त स्विच अफ गरेर सबै गरेर अनि यसो सुट्ट दियो। अनि म त यस्तो स्याड भएँ कि होइन, अहिले खाना आएपछि बल्ल म ह्याप्पी भएको।
सो त्यही हो गाइस स्टोरी चाहिँ। हामी त्यो एकछिन हुलुलमा थियो अनि यो चाहिँ हल्का अगाडि गइसकेको थियो होइन। अनि एउटा मान्छेले त यसको फोन पनि झिकिसक्दो रहेछ। अनि विदिन 10 सेकेन्ड होइन, त्यसले फोन झिकेर पनि फोन स्विच अफ स्विच अफ सब गरिसकेको रहेछ। अनि एउटा मान्छेले मलाई त्यस्तो सिग्नल दियो क्या, फोन लग्यो तेरो फोन लग्यो भने। अनि झापझुप गएको, फेरि कसले लग्यो थाहा भएन क्या, एक्ज्याक्टली थाहा भएन। तर मान्छे अगाडि दुई तिन चारजना जति मान्छे थिए, जो जो डजी जस्तो देख्छ त्यही मान्छेलाई गएर झ्याप्प हातमा सातेर हुन्छ नि, "Have you got phone?" भनेर ठ्याक्क भनिदिएको। अनि त्यो चाहिँ फोन दियो। लक्किली फोन पाएर अहिले भिडियो खिच्दैछ, नत्र चाहिँ आज यो फोन गुड नाइट हुन्थ्यो।
With my driving license and everything.
आज लगिदिइसक्थ्यो। Driving licence पनि यहीँ छ। सो आज चाहिँ गुड नाइट हुन्थ्यो। सो त्यही हो आजको Main event भनौँ न।
Happy moments. Thank you.
Thank you. So खाना आएको अवस्था गाइज। सो आज चाहिँ हामीले के के गर्यो भन्दा पनि होइन, फर्स्टमा चाहिँ हामी के अरे उता गयो होइन, सपिङ सेन्टर यताउति गऱ्यो, सपिङ गऱ्यो। अनि मान्छेहरूलाई थोरै गिफ्टहरू किन्यो घरमा, बजैहरू, मम्मी ड्याडी यताउति सबैजनालाई। अनि त्यसपछि चाहिँ हामी म्युजियममा गयो। अनि खासमा चाहिँ हाम्रो प्लान चाहिँ आइफेल टावर चढ्ने थियो। अनि प्लस त्यहाँ मैले ड्रोन पनि उडाएको छैन, म थोरै क्लिप यहाँ यस्तो राखिदिइरहेको हुन्छु जस्ट फर the reference होइन। ड्रोन उडाएको थिएँ तर लास्टै क्लाउडी आएको भएर केही देखेन क्या। अनि त्यही भएर चाहिँ हामीले के अरे ड्रोन उडाएन। अनि प्लस क्लाउडी भयो नि त, अनि माथि चढेपछि केही देख्दैन भनेर सो आइफेल टावर पनि चढेन हामी। अनि त्यही भएर सिधै खाना आएको। अनि खाना खाएर अब हामी चाहिँ सिधै घर जाने होइन। अनि आजको भिडियो चाहिँ यति नै हुन्छ। अनि thank you very much for watching guys, and I will see you guys in next video.
Last time.